प्रचण्ड र माधव बिना सम्भव छैन संविधान संशोधन। संसदका दुई ठूला दल कंग्रेस र एमाले संविधान संशोधन गर्ने एजेन्डासहित सत्ता गठबन्धन बनाउने सहमति गरेर नयाँ सरकार गठनको गृह कार्यमा लागिसकेका छन्। तर संघीय संसदको अङ्कगणित यस्तो छ कि माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थन बिना संविधान संशोधन असम्भव छ। संविधानको धारा 274 को 8 अनुसार संविधान संशोधनको प्रस्ताव संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। हाल 275 सदस्यीय प्रतिनिधि सभामा 2/3का लागि 181 जना सांसद आवश्यक पर्छ। कंग्रेसका 88 र एमालेका 79 सांसद मिल्दा 167 पुग्छ। राप्रपा सहितका दलले समर्थन गर्दा प्रतिनिधि सभामा 2/3 पुग्छ, तर पेच अङ्कगणित कठिन रहेको राष्ट्रिय सभामा गएर फस्छ। माओवादी 17 सांसदसहित राष्ट्रिय सभाको पहिलो दल छ र एकीकृत समाजवादीका 8 सांसद छन्। यी दुई मिले मात्रै पनि 59 सदस्यीय राष्ट्रिय सभामा 2/3का लागि 40 जना सांसद जुटाउन सकिन्न। अर्थात् कंग्रेस र एमाले अरू सबै दलको समर्थन जुटाए पनि प्रचण्ड र माधव नेपालले नचाहे संविधान संशोधन गर्ने प्रयासलाई सजिलै रोक्न सक्छन्। समावेशी र संघीयता पक्षधर क्षेत्रीय दलहरू पनि कंग्रेस र एमालेको एजेन्डा अनुसार संशोधनको पक्षमा उभिने सम्भावना कमै छ। यसबाहेक केही राजनैतिक वैचारिक मुद्दाहरू पनि जबरजस्त उठ्नेछन्, जसले संविधान संशोधनको प्रयासबाट पछाडि हट्न कंग्रेस र एमालेमाथि ठूलो दबाव बनाउन सक्छ। नयाँ सरकार बनाउने सहमति गरेका दुई ठूला दल कंग्रेस र एमाले स्थिरताका लागि संविधान संशोधन गर्ने समझदारी गरेका छन्। निर्वाचन प्रणालीमा सुधार गर्ने दुई दलको एजेन्डा छ। जटिलता अरू पनि छन्। खास गरेर संविधान सभाले बनाएको संविधान प्रमुख दलहरूबीचको सहमति बिना संशोधन गर्दा त्यसले पार्टीहरूभित्र विग्रह उत्पन्न गर्न सक्ने सम्भावना रहन्छ। संविधानको मूल मर्ममाथि प्रहार हुँदा त्यसको विरोधमा सडकमा पनि मत देखिन सक्छ र संविधान संशोधनको मुद्दामा भू राजनीति चासो पनि जोडिन सक्छ। यी सबै पक्ष मिलाएर संविधान संशोधन कसैका लागि पनि फलामको चिउरा चपाउनु सरह हो। तर कंग्रेस र एमाले 2047कै संविधानतिर फर्केको सन्देश गयो भने त्यसको उल्टो नकारात्मक प्रभाव पर्ने उत्तिकै जोखिम हुन्छ। संविधानविदहरू पनि भन्छन्, संविधान संशोधन शक्तिको आडमा गर्न हुँदैन।